Hello guys, welcome back to my channel. म समीर भ्लग। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम गुड एन्ड फाइन छु। अनि अहिले चाहिँ म मोटो भ्लगको सेटअपको लागि चाहिँ सामान किन्न जान लागेको छु होइन। रेडी भएर निस्किसकेको छु। त्यतिर चाहिँ अब त्यति साह्रो पाउँछ कि पाउँदैन थाहा छैन होइन। यहाँ देख्न सक्नुहुन्छ फुल यस्तो दामी छ। ल चल 30, let's go. ल गाइज हिँडे अब सानोतिनो सपिङ गर्न। ल भ्यू हेर्न सक्नुहुन्छ। This is Dang Ghorai. यहाँ चाहिँ अब होलसेलमा ठुलो होलसेल हो, तर यहाँ चाहिँ पाएन है। अब हामी जान्छौँ माथि फेरि फर्केर। कपाल कस्तो बिग्रिएछ क्या। ट्राई गरौँ न कस्तो आउँदो रहेछ। Let's try guys. अनि चाहिँ यहाँ मोबाइलको साउन्ड त आउँदैन होला खासै,
किन?
अनि माइक छैन नि त, माइक चाहिन्छ नि त यसको लागि छुट्टै। भने जस्तो सामानै पाइन्न यार, जस्तो छ त्यस्तै अब काम चलाउनु पर्छ। केही समय काम चलाउने, त्यसपछि काठमाडौँ गएपछि दामी दामी किन्नुपर्छ कि काठमाडौँबाट मगाउनै पर्छ के।
मगाएँ।
यहाँ राख्नेवाला छैन, यता अगाडि देख्नेवाला पनि चाहियो। त्यही भएर चाहिँ नि अहिले चाहिँ हामी जाँदैछौँ रुमतिर, किनभने भने जस्तो सामान पाएन। त्यही भएर मलाई चाहिँ त्यति साह्रो चित्त चाहिँ बुझेको छैन गाइज। यस्तो चार यसो यता काठमाडौँमा 300मा आउने, यसो घुमेर आउँ न यार, अलि भएको छैन कि भिडियो धेरै भएको छैन। 300मा आउने माउन्टलाई यार 800 लिन्छ यार। बाटो भने यस्तै हो, यतातिरको गाउँघरको जस्तो छ बाटो चाहिँ नि। अब हेरौँ हाम्रो गन्तव्य कहाँसम्म पुग्दो रहेछ, सरस्वती गार्मेन्टसम्म पुग्छ होला सायद। त्यसपछि चाहिँ हामी फर्किनु पर्ने हुन्छ। ढ्याट्ट खस्यो भने जिन्दगी सक्यो।
कहाँ पुग्ने हो र? औ औ, के गर्नु लाग्छ?
हामी चाहिँ भिडियो क्वालिटी यसो चेक गर्न, क्वालिटी मतलब
यताबाट यताबाट यताबाट।
मिलिरहेछ कि छैन भनेर मात्रै। त्यसको एउटा फाइदा चाहिँ के छ भने DJI को माइक किनेपछि त्यो सिधै कनेक्ट हुन्छ कि, त्यो ब्लुटुथ कनेक्ट भए जस्तो। अनि यहाँनिर सानो हुन्छ, यहाँनिर टक्क राख्यो, त्यसपछि भिडियो बनाइ हिँड्यो। अनि मोबाइलमा कनेक्ट गर्न मिलिहाल्छ। अनि मोबाइलमा अनि कति चार्ज छ, अनि भिडियो कस्तो आइरहेछ रेकर्ड, अनि मोबाइलबाटै रेकर्ड गर्न मिल्छ। त्यस्तो समस्या त छैन, राम्रै छ क्यामेरा त। त्यो सामान चाहिँ भने जस्तो पाएन यतातिर। जे होस् अब काम चलाउनको लागि ठिकै हुन्छ भनौँ न अहिलेलाई चाहिँ, जसो तसो। ल गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनतिर आइपुगिसकेका छौँ। तेल एक लाइन रहेछ। ट्रेनिङ टाइम सुरु भइसक्यो होइन, त्यही भएर स्कुलतिर जानुपर्ने भयो। हल्का ढिलो पनि भइरहेछ, त्यही भएर अब हिँडिहाल्नु पर्ने भयो।
ढिला भइरहेछ, त्यही भएर चाहिँ हल्का छिटो जानुपर्ने हुन्छ है। जता हरियो आउँछ त्यता चाहिँ अलि भिडियो राम्रो आएको जस्तो लाग्छ मलाई त। त्यो चाहिँ हाम्रो दाङ घोराइको सब्जी मन्डी, तरकारीहरू किन्ने ठाउँ। सर अब हामी धरहरा पनि आइपुग्छौँ, मिनी धरहरा
देखाएकै त छैन।
देख्छ। अब आइपुगेको छैन, आइपुगेपछि पो देख्छ त, आइपुगेकै छैन।
सर्कै देखे
क्वालिटी कस्तो लाग्यो तपाईँहरूलाई यो क्यामेराको, त्यो चाहिँ भन्नु होला। हामीसँग चाहिँ अहिले के भन्छ अरे माइक छैन, माइक त छ तर माइक युज गर्न मिलेन, त्यही भएर अर्को माइक अर्डर गरिसकेको छु भन्दा पनि हुन्छ। अब अर्को माइक नआएसम्म चाहिँ एडजस्ट गरेर हेरिदिनु होला। तिज लाग्यो, तिज तिजका गीत पुरुषले गाउन थाले। अब हामी यहाँबाट राइट, यो बाटोमा चाहिँ जहिले जाम हुन्थ्यो, आज चाहिँ खाली रहेछ। सो खुसी पनि छु म। रोनाल्डो भाइहरू अगाडि छन्। हामी चाहिँ स्कुल आइपुगिसकेका छौँ। अब यहाँबाट माथि जानुपर्ने हुन्छ। तिजका गीत कस्ता हुन्छन् सुन, देख्न सक्नुहुन्छ। आज त तिम्रो ड्रेस आयो, अब खुसी होला नि।
गुरु मेरो ड्रेस ल्याइदिनु होला है। आज मेरो ड्रेस ल्याइदिनु होला है। मोहन बाटो छन्। मोहन
अब यसको काम चाहिँ छैन अब चाहिँ है, केही समयको लागि फोनबाट भिडियो बनिहाल्छ। हाम्रो चाहिँ यहाँ ट्रेनिङ सकिसक्यो, अब यहाँबाट निस्किन्छौँ, उता हलमा जान्छौँ है। आज चाहिँ यसो बुढाहरूलाई यसो खेलकुदको बारेमा यसो दुई चार शब्द भन्न लगायो। अब दुई चार शब्द नि खासै भन्न सकेनन् बिचरा, अब सानो सानो छन् है। 6 7मा ठुलो भनेको 7मा 8मा पढ्ने छ, 8मा पढ्ने ठुलो, अरू सबै सानो। त्यही भएर चाहिँ के भयो मनिष सर? नमस्ते सर, के भयो? जाऊ है राम्रोसँग ल। अब हामी यहाँबाट एकदम तरिकाले जानुपर्ने हुन्छ सर। क्यामेरा बाङ्गेको
बाबालाई कस्तो देखियो क्या,
कसलाई राम्रो देख्नलाई त राम्रो नि त भन्नुभयो।
बाहिर ठ्याक्क देखियो क्या अस्ति।
अलिअलि पानी परिरहेछ अहिले चाहिँ। अब गेम खेलेको भिडियो चाहिँ आज बनाएन, किन भन्दाखेरि कति धेरै एउटै कुरा देखाइराख्दाखेरि भ्युवर्सहरूलाई पनि अलि झ्याउ हुनसक्छ। त्यही भएर विशेष गरी आज चाहिँ अब DJI Action 4 को क्यामेराबाट मोटो भ्लग कस्तो आउँछ भन्ने कुरा नै देखाउनु थियो। हिजो पनि फुटबल खेल्न त गएँ तर मान्छे धेरै थिएन। आज पनि त्यस्तै त्यस्तै हुन्छ होला सायद। अहिले चाहिँ हामी लखन पार्कनिर छौँ। माइक भएको भए त बोल्दै हिँड्न हुन्थ्यो, अब माइक छैन, त्यही भएर अब खासै के बोल्ने के बोल्ने हुन्छ क्या नानीहरूले फेरि। अब प्यान्ट त धेरै माथि लाउनुहुन्छ है, गाह्रो छ। यता नि बिर्सिन्छु क्या म त। सपना मेरो यतातिर चाहिँ पानी पर्दै पर्दैन, पानी परेपछि छ्यास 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 परिरहन्छ है। अब मलाई चाहिँ अरू बेला परे नि बाल छैन होइन, परिराखोस् दिनभरि रातभरि, तर यो फुटबल खेल्ने टाइममा चाहिँ नपरोस् भन्ने हो के। बल खेल्ने टाइममा पऱ्यो भने चाहिँ लास्ट झ्याउ हुन्छ। आफ्नै बाटो हो, अब के भयो त, बालै भएन। त्यस्तो चाहिँ भन्नु हुँदैन है, तर बी सेफ गाइज। बाइक आउने बित्तिकै यसो राइड जानुपर्ने छ एक दुई ठाउँ, टक्क राइड जाने होइन, भ्लग सग बनाउने, आनन्दले घुम्ने हिँड्ने, के छ र जिन्दगी चिलमा बिताउने हो नि त। बाजुन्जेल मरेपछि त सक्यो त केटा हो यार। जे गर्नु छ उमेर हुँदै गर्ने हो, कमाउने उमेर पनि यही, रमाउने उमेर पनि यही, सबै यही। फाइनली हाम्रो कहाँ भागेको के? खतरा हान्यो है, खतरा प्रकृतिले। खै त रूपा फेरि टर्निङ हानेको? हान्दा हान्दै यो निकालिदिइसकेछ है।
Guys, this is
खै त टर्निङ हानेको तिमीले? त्यो नगर, त्यो नगर। हान रूपा। बटरफ्लाई हान, बटरफ्लाई। बटरफ्लाई। ल, बटरफ्लाई हान के? छोड न तिमी।
चाबी चाहिँ स्कुटरमै छोडेर खोजिरहेको रहेछ। कहिलेकाहीँ यस्तै हो, दिमागले काम नगरेपछि। अब यहाँ ट्रेनिङ सक्यो। आज पनि साथीहरू फुटबल खेल्न जान चाहिँ पाएन, किनभने पानी परेको थियो। पानी परेको बेला त्यस्तै हो। अब चाहिँ हामी जान्छौँ यहाँबाट सरर। के भयो आज भोलि मलाई भोक मात्रै लाग्छ, जति खाए पनि। यस्तो त नहुनु पर्ने हो। पहिला कति नखाए पनि केही हुन्थेन क्या मलाई। आजभोलि त एकैछिनमा भोक लाग्छ त। यो भिडियो चाहिँ आजको चाहिँ स्पेसल भएन, त्यसको लागि चाहिँ म तपाईँहरूसँग क्षमा चाहन्छु। यो भिडियो विशेष गरी चाहिँ अब मोटो भ्लग कसरी, अब फर्स्ट मोटो भ्लग हो होइन, अब कस्तो हुँदो रहेछ भनेर मैले आफूले आफैले चेक गर्नको लागि मात्रै बनाएको हो। भ्युज आओस् नआओस् मलाई मतलब छैन क्या होइन, मान्छेले हेरोस् नहेरोस् त्यो मलाई कुनै पनि मतलब छैन। आजको लागि चाहिँ अब भिडियो यत्तिकैबाट चाहिँ इन्ड हुन्छ होइन। स्पेसल अब योभन्दा अगाडि केही पनि हुँदैन। अब योभन्दा अब आज कतै जाने टाइम पनि हुँदैन। सो अब भोलि चाहिँ कतै जान्ला। भोलि चाहिँ उता नेपालको हो कि विश्वको सबभन्दा ठुलो त्रिशुल हुने ठाउँ जानु पर्ला जस्तो छ, यसो घुम्न। र यही नै हो DJI Action 4 को नाइट क्वालिटी अनि त्यसपछि मोटो भ्लग सेटअप। तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो भने किन्न सक्नुहुन्छ। अरू तरकारी त मिठै हुन्न, मासु बिना भातै जाँदैन, के भयो। मलाई आज एकदम अनफ्रेस देखिरहेछ भनिरहेछ है। त्यो चाहिँ अब हिजो राति हल्का ढिलो सुतेको भएर पनि हुनसक्छ। आज चाहिँ म अलि टाइममै सुत्ने प्रयास गर्छु, बरु बिहान छिटो उठेर रनिङ सनिङ जानुपर्ने हुनसक्छ।
जस्तै भयो
के देखाएको छ भन्दाखेरि भन्दैन,